हेलो गाइस, के छ हाल खबर? सबैजनालाई नमस्ते। म चाहिँ यहाँ खेतमा पानी हाल्न आएको। खेती किसानी मान्छे के गर्ने होइन, खडेरी लागिसक्यो, कुलामा यत्रीको पानी छ। यी बिहानको 8 बजेदेखि हालेको पानी चाहिँ अझै खेतमा पुगिरहेको छैन। के गर्ने हो, के गर्ने? नजिक नजिक खेत भएको मान्छे अनि मोटर भएको मान्छेलाई चाहिँ हालिसके, बियार पनि राखिसके होइन। आफ्नो त के गर्ने, यस्तै हो। कुला दिनभरि रोक्यो, रातभरि 3-4 दिनको चाहिँ बल्ल बल्ल पुग्छ है एउटा बिया राख्ने खेती। अब पहिला चाहिँ पानी थोरै आउँथ्यो, कुलामा चाहिँ नहर बनिसकेपछि चाहिँ पानी सुक्यो, जति आउँछ त्यही माथि ड्यामबाट आउँछ। हाम्रो कुलाको पानी चाहिँ यही हो। हो, यस्तो पानीले चाहिँ बिया राख्नेले कहाँबाट हुन्छ होइन। यति पानी यत्रीको चाहिँ एउटा खेतमा हाल्ने पनि लगभग लगभग 2 रात 2 दिन जति जाग्नुपर्छ यसमा पानी हाल्ने। अब साथीहरू त अब गाउँलेहरू त हालिसके, हालेर पनि बिया सिया राखेर पनि सकिसके। अब यहाँ यता के यता त खेतमा चाहिँ हाल्ने भनेको हाम्रो दुई घरको मात्र छ। आज चाहिँ मेरो पालो। सरकारलाई कतिचोटि भयो रिक्वेस्ट गरेको, पानीको एकदम सकेस छ, एउटा मोटर हालिदिनु है भनेको कान थेरो टुप्पोलै गर्दैन होइन, वास्ता नै गर्दैन। अब सरकारको पनि के वास्ता गर्ने, के मोटर पनि के वास्ता गर्ने, जति हुन्छ जत्रो हुन्छ त्यसै। लास्ट घाम भइसक्यो होइन, बहुत घाम भइसक्यो। अहिले चाहिँ खडेरी गर्दा कारणले पनि हो कि क्या हो, 1 बजिसक्यो तर अझसम्म पानी आएको छैन। पुरा पानी नपाइकन पुरा मकैहरू पनि सुक्ने, अन्तिम सुक्ने चरणमा पुगिसकेछ। अब हेरौँ कहाँसम्म पानी छ भने त्यहीसम्म पुग्नु पऱ्यो, कसैले नत्र बुढिन्छ थुनिन्छन् होइन। तिमीलाई पनि यसो सायद लगाउनु पर्ला, तिम्रो त बिहा राखेको छ, हामीलाई पानी देऊ न, हामी पार्नु छ भन्नु।